एक वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, 30 वर्षदेखि यिनीहरूको नाङ्गो नाच हेरेर हामीले कसरी बस्न सक्यौँ? यो समस्या हामीमा पनि छ। हामी केही न केही चिजमा भुलेको छ। हामीले देशलाई बिर्स्यौँ, हामीलाई देश याद गर्नुपर्ने भयो। हामीलाई जतिखेर नि पार्टी मात्रै याद आउँछ, किनभने बिना पार्टीको मेम्बर केही कामै हुन सक्दैन। सोचौँ त यो देशको ती जनताहरूको बारेमा जसको कोही पनि नाता गोता पोलिटिक्समा छैन, एउटा विशुद्ध नेपाली नागरिक हो, आफ्नो कमाई र मेहनत गरेर खान्छ, छोराछोरीहरूले मेहनत गरेर पढिरहेछन्, तिनीहरूका छोराछोरीको के अवस्था होला यो देशमा? यो देशमा भन्दा काम गर्न सजिलो विदेशमा लाग्न थालेर न विदेश गएको हुन्। त्यहाँ श्रमको सम्भावना ज्यादा र यहाँ त पावर चाहिन्छ, सोर्स चाहिन्छ। सानो काम गर्नलाई, आफ्नै जग्गा जमिन बेच्नलाई, किन्नलाई या केही गर्नलाई, कुनै पनि काम गर्नलाई बिना सोर्स कहीँ पनि केही चिज हुन सक्दैन। अनि युवाहरू विदेशिनु पर्ने बाध्यता पनि कसले गरायो? यिनीहरूले गरायो। भनेपछि यो समस्या तिनीहरूलाई भन्दा पनि मैले भनिहालेँ, हामीमा समस्या छ। हामीले कसलाई लिडर बनायौँ र यिनीहरूले के परिवर्तन गरे, हामी उनीहरूकै डम्फुमा नाची मात्रै रह्यौँ, होस गरेनौँ कि हामी के चिजमा नाचिरहेछौँ। सोच्नुपर्ने चाहिँ हामीले हो जस्तो लाग्छ मलाई। हिजोको जनआन्दोलनले के गरेको थियो? सबै चिज तहस नहस पार्ने काम त गरेको थियो नि, होइन? इतिहासलाई चाहिँ मेटाउने काम त गरिएको थियो नि। सबै राजाहरू ठिक छ, राजा निरङ्कुश थिए अरे, यदि निरङ्कुशै थिए भने पनि निरङ्कुश थिए भन्नलाई पनि त इतिहास चाहियो नि। यी निरङ्कुश थिए, यी दानी थिए। अब यी नेताहरूलाई त्यही निरङ्कुश भनिएका राजाहरूसँगै कम्पेयर गर्दाखेरिको आजको अवस्था हामीले बोलिरहन जरुरी नै छैन। आखिर बन्न त सबलाई राजा नै बन्ने इच्छा रहेछ नि व्यक्तिगत रूपमा। यिनीहरूलाई देश चलाउने होइन, यिनीहरू पार्टी चलाउने, पार्टीको विशुद्ध कार्यकर्ता हुन्। केही टाइम अगाडिको कुरा, यो प्रसङ्गमा अहिले आएर मलाई फ्याट्ट भन्न मन लाग्यो। यो देशमा नेपाली राष्ट्रिय झन्डालाई जलाइयो कि होइन? राष्ट्रिय झन्डा जलाइयो किनभने यहाँ पार्टीगत चिजहरूमा खासै उनीहरूलाई फरक परेको छैन। उनीहरूको झन्डा जलाउनु त एउटा पार्टीको झन्डा जलोस् त अर्को पार्टीले जुलुस नारा निकाल्छ या केही गर्छ, त्यहाँ दुनियाँ किसिमको एजेन्डा सुरु भएर हरेक किसिमको क्रियाकलाप सुरु हुन थाल्छ त्यसको लागि। तर राष्ट्रिय झन्डा जलाउँदाखेरि हामीमा यो पनि क्वेसन रहेन। म त त्यो युवाहरूलाई नै भन्छु, उसमा जोस थियो होला, जलायो आगो, तर उसलाई क्वेसन गरौँ न कि भाइ राष्ट्रिय झन्डा त जलायो, अब कुन चाहिँ झन्डा ल्याउने तिम्रो तयारी छ? कुन चाहिँ देशको झन्डा ल्याउन खोज्छन् उनीहरू? कुन चाहिँ छिमेकी देशको, कुन चाहिँ सहयोगी देशको झन्डा उनीहरू ल्याउन चाहन्छन् कि आफ्नो देशको झन्डा जलाउनलाई? देश त आखिर देश हो नि। पार्टी अलग चिज थियो, तर आज हाम्रो मानसिकता नै त्यस्तो पारिदिइसके यिनीहरूले कि हामी देश बिर्सेर पार्टी मात्रै हामीलाई याद छ, हामीलाई सिर्फ पार्टी याद छ, यो पार्टी त्यो पार्टी। र त्यसमा पनि हामीले एकैछिन गौर गरेर सोचौँ न, यो काङ्ग्रेस पार्टी रे, यो कम्युनिस्ट पार्टी रे, कम्युनिस्टका त झन् कतिवटा टुटेका फुटेका छन्। कम्युनिस्टहरू किन धेरै टुट्छन्, किन फुट्छन्? ज्यादा जान्ने भएर होइन। जो व्यक्ति जति ज्यादा जान्ने हुन्छ ती व्यक्ति त्यति नै फुट्छन्। यिनीहरूले तर्क सिकेका छन्। देशको नाममा दिने तर्क, देश प्रेमको नाममा दिने तर्क, जबकि आफ्नै पार्टी एक हुन नसक्नेले देशको समस्यालाई एक भएर कसरी विकास गर्छ भनेर हामी सोचेर बस्छौँ। कमसेकम एउटा तब्काका मान्छेहरूले त सोचे होलान्, अहिलेको युवाले सोच्न जरुरी छैन। एउटा पार्टीको पछाडि अन्धो भएर लाग्नुभन्दा देशको लागि सोच्न जरुरी छैन। म युवाहरूलाई यही क्वेसन गर्छु। ठिक छ विचारधाराको कुरा, मलाई त त्यसमा पनि शङ्का छ। किन शङ्का छ भने पार्टीको उद्देश्य, पार्टीको मुखपत्रमा, पार्टीको जेमा जे जे कुरा लेखे पनि त्यो त दराजमा राख्नको लागि नै लेखिएको रहेछ। यहाँ काङ्ग्रेस र कम्युनिस्ट र अरू चिजमा फरक के चाहिँ रह्यो? कसैले केही देखाएको छ फरक? यिनीहरूको घुस खाने तरिका सेम छ, यिनीहरूले आपराधिक चहल पहललाई सपोर्ट गर्ने तरिका सेम छ, अपराधी पाल्ने तरिका सेम छ। यहाँ हेर्नु त एउटा बलात्कारीलाई बचाउन सहित यो राजनैतिक पार्टीहरू जान्छ। हामीलाई थाहा छैन, मुख खोलेर भन्न जरुरी छैन, कति अपराध गरेका व्यक्तिले टिकट पाएर सदनमा छन् होइन र? यो निखिल उप्रेतीले भन्न जरुरी छ? यो त सबैलाई थाहा छ नि। र त्यो सदनभित्र कस्तो कस्तो समेत कुरा चल्छ यो कुरा पनि मैले भन्न जरुरी छ र? देशलाई टुक्राउनेदेखि लिएर नेपालीभित्र विभाजन गराउनेदेखि लिएर देशमा अशान्ति फैलाउने त त्यो सदनमै उठिरहेछ नि कुरा।
त्यो सदनको चिजलाई पनि अहिले हामीहरूले बोलेको इन्टरभ्यूलाई काटेर चाहिँ भाइरल बनाइन्छ त त्यो सदनभित्रको कुरालाई भाइरल गरौँ त। कति तुच्छ शब्द बोलेका छन्, के डिमान्ड लिएर गएका छन् त्यहाँ, कस्तो व्यक्तिलाई हामीले जिताएर छौँ त? केही जातीयताको नाममा, केही धर्मको नाममा, केही कालो गोरोको नाममा, कोही होचो अल्कोको नाममा, एउटा एउटा नाम बिना हामी कसैलाई त सपोर्टै गर्न नसक्ने भयो। विशुद्ध देश हामी नेपाल रहे हामी रहने हो नि, यो कुरा हामीलाई सोच किन आउँदैन? हामीहरूको रेजिस्टेन्स पावर बढ्दै गयो, खप्न सक्ने क्षमता हाम्रो बढिरहेछ। अब के मानसिकता हुँदैछ भने यी नेता भने यस्तै हुन्, यो राजनीति पार्टी भने यस्तै हुन्, यी नेताहरू भने फटाने हुन्, यिनीहरू खाने नै हुन्, यिनीहरू अपराधी नै हुन्। यो हामीले भन्नु भनेको देशको लागि भोलि फेरि ठुलो खाल्टोमा धकेल्दै जानु होइन। हाम्रो शरीरले यसलाई चाहिँ खप्न सक्ने आदतमा लिएर गयो। नेता यस्तै हुन्, देशको हातै उनीहरूको हातमा, देशको भविष्य उनीहरूको हातमा दिएका छौँ। यो देशको युवाहरूको भविष्य तिनीहरूको हातमा छ र तिनीहरूको उद्दण्डतालाई हामीले इजिली भनिदिन्छौँ यिनीहरू यस्तै हुन्। जब यस्तै हुन् भने भोलि what next? के सबै युवा विदेशै जाने त? आफ्नो देशको लागि केही नगर्ने, आफ्नो देशमा टेक्ने साथै पार्टीको भइहाल्ने? यो चिजलाई चाहिँ रिथिङ्क गरौँ है, एकचोटि देशको बारेमा सोचौँ, छोडिदिउँ यो पार्टीगत कुराहरू। धेरै भयो, 30 वर्षदेखि यिनीहरूलाई हेऱ्यौँ, हामीले अर्को चिज नहेर्ने। आज त मलाई पनि लाग्छ नि, म कति खुसी भएँ केही नयाँ पार्टीहरू खुल्दाखेरि, नयाँ युवाहरूले अब त गर्लान्, तर ती बिचराहरूले पनि त्यही पुरानो नेताको चिज सुरुमै देखाइदिए। पार्टी इस्टाब्लिस भएको छैन, तिनै फ्र्याक्सन आएर फुट्न थाले। किनभने यो राजनैतिक पार्टीमा यी नेताहरू यति खपिस भइसकेका छन्, तोड्न र फोड्न यिनीहरूको जीवनको, यिनीहरूको क्षमता भनेको यिनीहरूले जानेको चिज नै यही हो कि अरूलाई पङ्गु कसरी बनाउने, अरूलाई कसरी फोडिदिने र आफ्नो अराजकता, आफ्नो चिजलाई र आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, देश बलियो बनाउने यिनीहरूमा कुनै सोच नै छैन। यदि छ भने कसैले भन्नु नि त, मलाई मात्रै त्यस्तो लाग्यो हो कि म पनि खोज्छु, केही त गर्न खोज्दैछन्। यहाँ सबभन्दा समस्या राम्रो गर्नेलाई यहाँ बेवकुफ बनाइन्छ पहिला। यहाँ चोरलाई साधु बनाउने कोसिस गरिन्छ र साधुलाई चोर बनाउने, र एउटा यस्तो जमघट छ कि धम्मी ल्याउने के। यतिखेर ठ्याक्कै हेरौँ न, देशको अवस्था धमिल्याउने छ, हरेक अवस्थालाई धमिल्याइदिने। आज यो देशको के चिजमा चाहिँ राजनीतिले असर गरेको छैन? के चिजमा? जुन चिजमा राजनीतिको गन्ध पनि पर्नु नहुने चिज सबै राजनीतिकरण भइसके भने भोलिको अवस्था के रहला? समय अनुसार त परिवर्तन हुनुपर्ने हो नि त, देश त अपग्रेड हुनुपर्ने हो, नेताहरू पनि यिनीहरूको काम गर्ने शैली, यिनीहरू अपग्रेडमा छैन, यिनीहरू आफैमा द्वन्द्वमा छन्। जो व्यक्ति स्वयं द्वन्द्वमा छ त्यसले कुनै चिजको लागि सोच्न कसरी सक्छ? सिम्पल कुरा, फाइट गर्दा गर्दै गाना गाउन सकिन्छ? द्वन्द्व गर्दा गर्दै देशभक्तिको गाना गाउन सकिन्छ? द्वन्द्वले त द्वन्द्व नै निम्ताउँछ, सोचको तरिकाबाट होस्, कार्यको तरिकाबाट होस्। यिनीहरू द्वन्द्वमा छन्, द्वन्द्व मानसिकतामा छन् र पुरै यिनीहरूको कार्यकाल आफ्नो कुकर्मलाई छुपाउनेमा छ। बाँकी समय त कसरी के चिज गर्ने, आफैले गरेको कर्तुत छुपाउनमै यिनीहरूको समय जान्छ। कर्तुत पनि गर्नु पर्यो अनि त्यसलाई छुपाउनु नि पर्यो। जनताको टाइम कहिले आउने, देशको लागि कहिले आउने? यो मैले भनेको होइन, सायद म यस्तै देख्दैछु, अरूले कसरी देख्नु भएको छ मलाई।